ठुलो रूप लिन्छ। हेर्नु, यसले अझै ठुलो रूप लिन्छ। त्यो कारणले गर्दाखेरि यसमा मेयर संयम हुन जरुरी छ।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला देशमा काठमाडौँ महानगरपालिकामा जुन खालको टक्कराव छ यसले आम जनता त्रासित छन्। सँगसँगै दोलखा भीमसेनलाई समेत पसिना आएपछि यति बेला हामीसँग आज इन्डियादेखि आउनुभएको महाङ्काला बाबा हुनुहुन्छ। महाङ्काला बाबाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो ठ्याक्कै दोलखा भीमसेनलाई पसिना आएपछि चाहिँ यसभन्दा अगाडि पनि देशमा अनिष्ट अर्थात् विभिन्न खालका घटना घट्छ भन्ने आम जनताको बुझाइ छ। अहिलेको यो पसिना आइले चाहिँ अब के हुन्छ सङ्केत?
सङ्केत के हुन्छ भने अब तपाईँको दोलखा भीमसेनलाई पसिना आउनु भनेको एउटा प्राकृतिकको एउटा then हो यो। यसको पसिना आउनुको पछाडिको अर्थ के हुन्छ भने उसले राम्रोसँगले पूजा नपाउनु, उहाँले चाहिँ नि मान सम्मान नपाउनु जस्तै हो। दोलखा भीमसेनलाई मान सम्मान भनेको अब सानोतिनो जनताले गएर दिएर हुँदैन। उहाँलाई चाहिँ राष्ट्रको प्रमुख जो पहिलेदेखि सनातनदेखि चल्दै आएको जुन प्रमुखले दिने जुन पूजा छ त्यो पूजा चाहिँ नि धेरै वर्षदेखि नपाएकोले देशमा हरेक अनिष्टहरू हुँदै आएका छन् र अझै अनिष्टहरू हुने सङ्केतहरू देखा पर्न थालिसकेका छन् र अनिष्ट पनि हुन्छन् र राष्ट्रिय प्रमुखबाट चाहिँ नि पूजाको अपेक्षा गरेको भीमसेन दोलखा भीमसेनले गरिराख्नु भएको छ। दोलखा भीमसेनलाई नपुजेसम्म, उहाँलाई गएर उहाँको विधिपूर्वक पूजा नगरेसम्म उहाँको चित्त, उहाँको सबै कुरा अब बुझ्नेवाला छैन। त्यही भएर उहाँलाई चाँडोभन्दा चाँडो देशको राष्ट्रिय प्रमुख, राष्ट्रपति होइन, जो राष्ट्र प्रमुख पुरानो राष्ट्र प्रमुख हुनुहुन्थ्यो हो, राजैपट्टि जान्छ।
तपाईँको सङ्केत राजापट्टि हो के हो?
किनभनेदेखि पुरानो सनातनदेखि राजाहरूले नै गर्दै आएको पूजा हुन्। त्यो पूजामा राजाले गएर पनि पूजा गरेको देखिएको छैन। उहाँले पनि विविध व्यक्तिहरू पठाएर चाहिँ पूजा गर्नुभयो होला, गर्न त पक्कै पनि उहाँको मनमा।
बाबाजी एकछिन रोकेँ।
हजुर हजुर
तपाईँले भन्नुभयो अब राजाले गएर पूजा गर्नुपर्छ भन्दै गर्दा, तर आम जनता त अब राजा पो आउने हो कि देशमा? किनकि यसभन्दा अगाडि पनि राज संस्थामा कुनै घटना घट्दैछ भने दोलखा भीमसेनलाई पसिना आउँछ भन्ने आम जनताको बुझाइ छ।
हो।
कतिपयले अब राजा फर्किने हो कि भन्ने सङ्केत छ। के राजा फर्किने सङ्केत हो यो?
अब सनातनदेखि राजाहरूले नै गर्दै आएको पूजा हुन्। त्यो पूजामा राजाले गएर पनि पूजा गरेको देखिएको छैन। उहाँले पनि विविध व्यक्तिहरू पठाएर चाहिँ पूजा गर्नुभयो होला, गर्न त पक्कै पनि उहाँको मनमा।
बाबाजी एकछिन रोकेँ।
हजुर हजुर
तपाईँले भन्नुभयो अब राजाले गएर पूजा गर्नुपर्छ भन्दै गर्दा, तर आम जनता त अब राजा पो आउने हो कि देशमा? किनकि यसभन्दा अगाडि पनि राज संस्थामा कुनै घटना घट्दैछ भने दोलखा भीमसेनलाई पसिना आउँछ भन्ने आम जनताको बुझाइ छ।
हो।
कतिपयले अब राजा फर्किने हो कि भन्ने सङ्केत छ। के राजा फर्किने सङ्केत हो यो?
अब राजा फर्किने सङ्केत चाहिँ कस्तो छ भने तपाईँको अब यो तपाईँको 46 सालमा बहुदल आएदेखि अब रातिमा घोषणा गरेकोले यो विभिन्न अब भूत प्रेत मसानको अवस्थामा चाहिँ नि राति 12-1 बजे 11 बजे चाहिँ नि बहुदलको घोषणा गरेकोले त्यो भूतहरूको पक्षमा सत्ता गएकोले अब भूतबाट भूतै राक्षसै जन्मिँदै जन्मिँदै गएर राक्षसको सङ्ख्या बढेर विभिन्न भएर अब त्यो हत्या राजपरिवारको विध्वंस पनि भयो। एवं रीतिले अब सन्तान त अब मानवको मान्छेकै बढ्छ, मसानको मसानकै बढ्छ। त्यसरी नै बढ्दै बढ्दै गएपछि 2075 सालदेखि चाहिँ तपाईँको यो राक्षसलाई चाहिँ तपाईँको साढे साती लागेको छ। यो 2082 साल तपाईँको असोज महिनासम्म यो कायम रहन्छ, 6 महिनासम्म साढे साती।
हिजो राजदरबार हत्याकाण्ड हुनुभन्दा अगाडि पनि पसिना आयो। अब यति बेला देशमा राजा त हुनुहुन्न, एउटा संस्थागत रूपमा भने व्यक्तिगत रूपमा त राजा हुनुहुन्छ, आम जनताले मानिरहेका छन्। देशमा पनि धेरै जनता चाहिँ यति बेला राजा फर्केर आओस् भन्ने अपेक्षा पनि गरिरहेका छन्। अब त्यो दरबार हत्याकाण्ड जस्तो फेरि पनि विदण्ड मचिन्छ कि भन्ने आम जनताको बुझाइलाई चाहिँ कसरी चिर्नुहुन्छ?
कस्तो हुन्छ भनेदेखि दोलखा भीमसेनले पनि बोलाइराख्नु भएको छ के तिमी आऊ, तिमी आऊ, तिमी यहाँ आऊ, यहाँ आऊ, यहाँ आएर मेरो शरणमा आऊ।
ए राजालाई आऊ भन्नुभएको हो।
मेरो शरणमा जुन तरिकाबाट चाहिँ नि पहिलेदेखि जुन गरिआएको जुन पूजाहरू छ त्यसलाई तिमी गर भनेर बारम्बार यो सङ्केत दिइरहेका छन्। हेर्नु, हिजो पनि तपाईँको अब सुन्छु मैले अब 2 घन्टासम्म निरन्तर रूपमा लगातार पसिना आइ नै रह्यो र अझै पनि त्यो पसिना आउने क्रम जारी रहन्छ फेरि पनि। र यतिखेर चाहिँ नि समयमा ठ्याक्कै गएर अब राजा महाराज धिराजबाट चाहिँ नि पूजा आराधना अर्चना भयो भनेदेखि बल्ल उहाँको चाहिँ नि त्यो मुन्दुम अब त्यो प्रक्रिया पुरा हुन्छ। अरूबाट जस्तै मैले गएर पूजा गरिदिएँ, अब ल गुरु तपाईँ गएर पूजा गरिदिनु भने मबाट गएर पूजा त मैले पनि गरिदिउँला, अर्को गुरुले गर्ला, हजारौँ गुरु छन्, जसले गरे पनि उहाँ मान्नुहुन्न र उहाँले भनेको खोजेको भनेको उहाँलाई नै बोलाइराख्नु भएको छ र यतिखेर उहाँ चाहिँ त्यो ठाउँमा उपस्थित भएर उहाँले नै आफैले गएर प्रत्यक्ष बसेर गर्नु र गराउनु जरुरी छ।
यदि गर्नु भएन भने के हुन्छ?
गर्नु भएन भनेदेखि अब जस्तै अस्ति अब त्रिशुलीमा हेर्नु, त्यत्रो दुईटा बस खसे, अझै लापत्ता छन्, कति लासहरू भेटिँदैनन्, भेटेका पनि छैनन्, इन्डिया उता उता समुद्रतिर पुऱ्याउँछ, बस पनि निरन्तर गुडेर गयो, त्यत्र गोताखोरले खोजे पुगेन, त्यो एउटा स्थिति आयो, त्यो एउटा दुर्घटना भयो। अब यस्तै तपाईँको अब हाम्रो इलामभन्दा मास्तिरका धेरै पहाडी श्रृङ्खलाहरू छन्, ती पहाडीहरूले पनि धेरै अब झरेर अब त्यो स्लिप खाएर अब पहिरो गएर यता पश्चिम साइडमा पनि पहाडी साइडमा फेरि पहिरोहरू गएर यो विध्वंसहरू मचिने सम्भावना धेरै नै अब हामीले हाम्रो ध्यान दृष्टिद्वारा देखिरहेका छौँ।
तपाईँ एउटा महाकाल गुरु भएको कारणले जुन खालको दोलखा भीमसेनलाई पसिना आयो, त्यसपछिबाट जुन खालको एउटा विश्लेषण गर्नुभयो राज संस्थादेखि अहिलेको संस्थासम्मलाई, अब हामी अलिकति फरक बाटोमा जाउँ। काठमाडौँका मेयर बालेन्द्र शाह र वडाध्यक्ष जुन 22 नम्बरको वडाध्यक्ष बिचको टकराव छ, यसमा चाहिँ दोलखा भीमसेनको पसिनाले कतिको असर पार्छ? अब वडाध्यक्ष र बालेन्द्र शाह दुवैजना ब्याक नहुनाले चाहिँ यसको परिणाम के हुन्छ?
अब दुवैजना जुध्यो भनेदेखि अब त्यो पनि एउटा दुर्घटना हो, त्यो पनि एउटा अब एक्सिडेन्ट नै हो, त्यो दुर्घटना हुन्छै हुन्छ। अब अहिले त अब त्यो हुने क्रम जारी छ, अब दुईजनाको दोहोरी भइरहेछ, वडा अध्यक्षले उहाँको अब मेयरको कुरा मानिराख्नु भएको छैन, मेयरले चाहिँ नि वडा अध्यक्षको कुरा नमानिराखेको, तर उहाँले चाहिँ नि दुवैजनाले समझदारी गरेर चाहिँ नि अब हाम्रो महानगरपालिकालाई कसरी बचाउने, के गर्दा चाहिँ नि जनतामा शान्ति छाउँछ भन्ने कुरा चाहिँ दुवै पक्षले सोच्न जरुरी छ। यदि सोचेन भनेदेखि दुवैजना बर्बाद हुन्छन्।
आम जनताले यति बेला के बुझ्छन् भने अदालतले फुका गरिसकेको चिजमा वडा अध्यक्ष अर्थात् त्यहाँको स्थानीयले अवरोध गर्नु हुँदैन भनिरहेका छन्। तर स्थानीयवासीहरू भन्छन् हामीसँग समन्वय नभइकन वडा अदालतको मात्र फैसलामा हामी कहाँ मान्छौँ र भन्ने खालको अडिग पनि देखियो नि।
त्यो यो कुरा पनि सही हो, किनभनेदेखि तपाईँको अब उनीहरू भनेको पुरानो बासिन्दा पहिलेदेखि बसिआएको, अब त्यहाँ के गर्नुपर्छ के गराउनु हुँदैन भन्ने कुरो उनीहरूसँग पनि गएर सरसल्लाह लिनु त पर्यो नि। त्यो सरसल्लाह लिएर अब उहाँहरूको सरसल्लाह ठिक छ कि छैन, अब उहाँहरूसँग लिँदाखेरि अब हुने कुरालाई चाहिँ गर्नु पर्यो, अब हुँदै नहुने कुरालाई त गर्नु भएन नि। अब यो बिचमा चाहिँ नि वडा अध्यक्षले अब मेरो वडामा मेरो खुसी भने जस्तै, मेरो नगरपालिकामा मेरो खुसी भने जस्तै अब मेयरको अब यो धारणा चाहिँ नि जिद्दीपन हो, यो जिद्दीपनले चाहिँ नि तपाईँको महानगर चल्दैन। दुवै पक्ष संयम भएर वार्ता गरेर यसको निकास दिन चाहिँ जरुरी छ, नत्र भनेदेखि यो ठुलो दुर्घटना हुन्छ। त्यहाँ पनि भोलिको दिनमा कुटाकुट भएर तपाईँको हातहालाल भएर मान्छे हताहत हुने पनि सम्भावना देखिएको छ।
अहिले हेर्ने हो भने एउटा 22 र 24 बिचको एउटा सिमाना हामीले आम जनताले र यति बेला मिडियाले बुझ्ने हो भने उत्तर कोरिया र दक्षिण कोरियाको जुन खालको हैसियत निकालेको छ न्यु रोडमा त्यही देखिएको छ। समग्रमा यो गर्नु कतिको उचित हो? 22मा चाहिँ विकास नहुने, 24मा भयो भने त्यहाँको जनताले भोलि आवाज उठाउँदाखेरि महानगरले कुन दृष्टिकोणले हेर्ने?
होइन, यो एउटै मात्रै वडालाई चाहिँ विकास गर्ने, अर्कोलाई चाहिँ विकासको ओझेलमा राख्ने यो कुरो हुँदैन। यो चाहिँ महानगरका मेयरले सबै वडालाई तपाईँको एउटै हैसियतले हेरेर त्यहाँनिर चाहिँ नि विकास गर्यो भने यहाँ पनि विकास गर्नु पर्यो, त्यहाँ पनि गर्नु पर्यो। यहाँ के को खाँचो छ, त्यहाँ के को खाँचो थियो, कुनै ठाउँमा के को खाँचो छ, कुनै ठाउँमा के को खाँचो छ, हरेक खाँचोलाई पुरा गर्नु चाहिँ नि त्यो मेयरको कर्तव्य हो। किनभने मेयरलाई जनताले भोट दिएर चाहिँ नि बालेन्द्र शाहलाई मेयर बनाएको हो। यदि बालेन्द्र शाहले पनि खालि आफ्नै जबरजस्ती मात्रै गर्नुभयो भनेदेखि उहाँको पनि तपाईँको राम्रो देखिँदैन। उहाँले पनि अब वडा अध्यक्षहरूसँग मेलमिलाप शान्त स्वभावले पनि कुरा गर्नुहुन्छ कहिले, तर शान्त स्वभावको कुराले मात्रै भएन, उहाँहरूले मान्ने गरी चाहिँ नि उहाँले चाहिँ नि प्रस्ताव राख्नु पर्यो र उहाँले अरू वडा अध्यक्षहरूले जोसँग उहाँको टकराव भइरहेछ उहाँसँग पनि उसले संयमपूर्वक राम्ररी वार्ता गर्नुभयो भनेदेखि ऊ वडा अध्यक्ष पनि पक्कै पनि मान्नुहुन्छ, यो कुरा देखिन्छ।
आम जनताले बुझेका केपी शर्मा ओली र मेयर बालेन्द्र शाहको द्वन्द्व पुरानै हो। दुवैजना आफ्नो ठाउँमा राजा हुनुहुन्छ। यता महानगरपालिका आफैमा देशकै सबैभन्दा ठुलो महानगरपालिका सम्हालिरहेका मेयर बालेन्द्र शाह युवा हुन् र वर्षौँदेखि राजनीति गरिरहेका देशका प्रधानमन्त्रीको रूपमा यति बेला कुर्सीमा बस्नुभएका केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। दुवै राजा हुन्, तर राजाले पनि समन्वय किन गरेन? एकले अर्काको खुट्टा किन तानिरहे? बारम्बार जनतालाई भ्रम छरिरहेका छन्। दुईजनाको द्वन्द्वले गर्दा आम जनता मारमा परेनन्?
अब एउटा भयो तपाईँको स्वतन्त्रता, एउटा भयो पार्टी। पार्टीको आफ्नै घमण्ड हुन्छ। हेर्नु, पार्टी भनेको हाम्रो नेपालभरि छ, हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो पार्टीमा मान्छे छ भन्ने केपी शर्मा ओली, खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूलाई लाग्छ भने बालेन्द्र शाहको चाहिँ तपाईँको यही काठमाडौँ महानगरपालिकाभरि हो, या त उहाँको चाहिँ नि पुरानो घर उता यो महोत्तरीतिर कता छ भनिएको छ, अब कि त्यहाँको जनताले अलिअलि साथ दिने हो।
हो।
पूर्व मेचीदेखि पश्चिम महाकालीको जनता आएर उहाँलाई साथ दिन चाहिँ गाह्रो छ, किनभनेदेखि उहाँ मेयर हुने भनेको यहीँको भोटले हो र उहाँले मनाउने भनेको यहीँको भोटरलाई मनाएर उहाँ अगाडि बढ्ने हो। र उहाँहरूको द्वन्द्व गर्नमा पनि तपाईँको एउटा स्वतन्त्र, म त स्वतन्त्र मान्छे हो, यसको कुरा किन मान्ने भन्ने होला, तर होइन, राष्ट्रको प्रधानमन्त्री हो, राष्ट्रको प्रधानमन्त्रीको कुरा सबैले मान्नुपर्छ, जेन्युन कुरालाई, जुन उचित कुरा छ, अनुचित कुरालाई चाहिँ मान्नु भएन।
अनि प्रधानमन्त्रीले चाहिँ जनताको आवाज सुन्न पर्दैन, यति बेला फुटपाथ बढाउनै पर्छ, किनकि हामीलाई यहाँबाट हिँड्दा यो फुटपाथमा हिँड्दा अलि असहज भएको छ। बालेन्द्र शाहले जसरी फुटपाथ बढाउनु भयो हामी त्यसमा सकारात्मक छौँ, हामीलाई फुटपाथ बढाएपछि सजिलो हुन्छ हिँड्न भन्दै गर्दा त्यो आवाज चाहिँ केपी शर्मा ओली अर्थात् अहिलेका सरकार अर्थात् जुन विवाद निकाल्ने व्यक्तिहरूले चाहिँ सुन्न अर्थात् ध्यान दिनु पर्दैन।
ध्यान त दिनुपर्छ, तर एउटा कुरो नेपालमा मान्छे नै त्यति धेरै छैन कि मारामार, ठेलम ठेला, भिडम भिड फुटपाथमा लाग्ने। एक त पहिले फुटपाथमा पसलहरू थियो, मान्छेलाई हिँड्न गाह्रो थियो, अहिले जति फुटपाथ छ त्यो फुटपाथ नै त्यो नै धेरै भइसक्यो, जनता नै छैन, युवा नै छैन, सबै खाडीतिर, सबै विदेशतिर, युरोप छिर्नको लागि दिल्लीमा हेर्नु यतिकै भिड छ। हिजो अस्ति भर्खर मैले दिल्लीमा गएर हेरेको, हेर्नु ए युवाहरूको विदेश जान, हामी युरोप जानलाई, अब नेपालबाट मात्रै त्यसको हुँदो रहेछ त्यहाँ। अब फुटपाथ भनेको धेरै ठुलो फुटपाथ पनि चाहिएन, अब हाम्रो नेपालमा बाटो पनि धेरै ठुलो चाहिएन, धेरै बढाउनु पर्छ भन्ने पनि छैन। हेर्नु त्यो न्यु रोड जस्तो ठाउँमा ठुला ठुला मालवाहक ट्रक, लाइन ट्रकहरू चल्ने बाटो होइन, त्यो भनेका साना लाइट सवारीहरू, मोटरसाइकल, स्कुटर, कार, ट्याक्सी चल्ने बाटो हो। त्यहाँनिर बाटो पनि ठिक्क, फुटपाथ पनि ठिक्क चाहिन्छ। त्यहाँनिर यो दुवै कुरो म चाहिँ गलत देख्छु, किनभनेदेखि फुटपाथ ठुलो चाहियो, किनभने फुटपाथमा त्यो ठेलाम ठेला मान्छे त्यस्तो भरिभराउ छैन, हिँड्ने छैन, त्यो कारणले गर्दाखेरि त्यो फुटपाथ पनि धेरै बढाउन जरुरी पनि छैन, बाटोलाई पनि धेरै बढाउन जरुरी छैन। यो चाहिँ दुवै पक्ष वडा अध्यक्षसँग हरेक पल सरसल्लाह लिएर चाहिँ नि मेयरले चाहिँ नि सरसल्लाह लिएर गरेको काम नै सबैभन्दा राम्रो हुनेछ भन्ने कुरो हामी देख्छौँ।
भनेपछि मेयरले वडा अध्यक्षको कुरा होइन कि वडा अध्यक्षले चाहिँ मेयरको कुरा सुन्नुपर्ने भन्ने जनताको बुझाइ थियो, तर तपाईँको भनाइअनुसार चाहिँ वडा अध्यक्षको कुरा चाहिँ मेयरले सुन्नुपर्ने हो।
दुवैले दुवैको कुरा, वडा अध्यक्षले मेयरको कुरा सुन्नु पर्यो, बुझ्न पनि पर्यो, सुनेर मात्रै भएन, र मेयरले वडा अध्यक्षको कुरा बुझ्नु पर्यो, सुन्नु पर्यो, वडा अध्यक्षले मेयरको कुरा सुन्नु पर्यो, बुझ्न पर्यो, अनि मात्रै यसको निकास निस्किन्छ। यदि दुवैजनाले चाहिँ नि अब घमण्ड हुन्छ नि मान्छेभित्र, अहङ्कार, यो के हो र, यसलाई त नि अब जे गरे पनि हुन्छ भन्ने हिसाबमा गयो भने भोलि द्वन्द्व हुन्छ, द्वन्द्व हुँदाखेरि युद्ध हुन्छ, युद्ध हुन्छ, सानो युद्ध भयो भने ठुलो युद्ध भने युद्ध भनेको युद्ध हो, युद्ध हुन्छ।
हो।
युद्ध हुँदाखेरि युवाहरूमा जोस हुन्छ, जोस हुँदाखेरि त्यहाँनिर फेरि पनि मान्छे दुई चारजना हताहत हुने अवस्था देखिँदैछ।
अब यति बेला महानगरपालिकाको डोजर त प्याक भइसकेको छ, जुन हिजो स्थानमा थियो त्यो स्थानबाट प्याक भइसकेको छ, यता काम 24मा धमाधम भइरहेको छ। हामीले बुझ्ने चाहिँ महानगर चाहिँ वडा कार्यालय अर्थात् वडासँग डराएर अलिकति पछाडि हट्यो भनेर बुझ्न मिल्छ कि मिल्दैन?
होइन, त्यसरी बुझ्न चाहिँ अब डराएको होइन, अलिकति समझदारीमा गएको भन्ने सङ्केत देखिन्छ। र अहिले हाम्रो दोलखा भीमसेनलाई पसिना आउनमा यसमा पनि केही न केही कारण जोडिएको छ है। त्यहाँ हताहत हुन्छ, यदि दुवै पक्ष मिलेन भनेदेखि त्यहाँ पनि हताहत हुने अवस्था छ, त्यहाँ पनि युद्ध हुने अवस्था छ, त्यहाँ हताहलाल हुन्छ, हताहलालको जोसमा हेर्नु त्यस्तै ठाउँमा राखेपछि मान्छे भुतुक्कै गइहाल्छ। हेर्नु
भनेपछि दोलखा भीमसेनमा जुन खालको पसिना आएको छ, विशेष गरी यो आम जनताले बुझे हुन्छ र त्यहाँ विवाद निकाल्ने व्यक्तिहरूले बुझे हुन्छ, दोलखा भीमसेनमा पसिना आउनु भनेको न्यु रोडमा कुनै अनिष्टको सङ्केत।
हो, सङ्केत, अनिष्टको सङ्केत छ। र यसलाई राष्ट्रिय प्रमुखद्वारा चाहिँ नि पूजाको उहाँले अपेक्षा गर्नुपर्छ भएको छ। राष्ट्रिय प्रमुखले गएर त्यहाँनिर पूजा दिनुपर्छ, विधिपूर्वक दिनुपर्छ। पूजा गएर चाहिँ नि चारवटा अक्षता यसरी फालेर अबिर र केसरी यसरी हालेर एउटा 10-20 रुपियाँ 100 रुपियाँ चढाएर मात्रै हुँदैन, त्यहाँको विधि छ।
आफ्नो आफ्नो विधि हुन्छ।
हिजो पुर्खाले जे मानेका थिए।
गणेशलाई गणेशकै तरिकाले पूजा दिनुपर्छ, भीमसेनलाई भीमसेनकै तरिकाबाट पूजा दिनुपर्छ, कालीलाई कालीकै तरिकाबाट पूजा दिनुपर्छ। र उहाँलाई जुन तरिकाको पूजा दिने गरिआएको थियो पहिलेदेखिको वैदिक विधि अनुसारले, त्यही हिसाबले चाहिँ उहाँलाई पूजा दिनुपर्छ। नत्र भनेदेखि तपाईँको धेरै ठाउँमा अनिष्ट हुन्छ। र सबैभन्दा ठुलो चाहिँ नि यो न्यु रोडमा भइरहेको द्वन्द्वले ठुलो रूप लिन्छ। हेर्नु, यसले अझै ठुलो रूप लिन्छ। त्यो कारणले गर्दाखेरि यसमा मेयर संयम हुन जरुरी छ, बालेन्द्र शाह संयम हुन जरुरी छ। किनभनेदेखि उहाँको जुन कुण्डली छ यतिखेर चाहिँ नि उहाँको राम्रो अवस्थाबाट चलिरहेको छैन।
तपाईँ त एउटा महान गुरु हुनुहुन्छ, समग्रमा आम जनताले यति बेला न्यु रोडको विवादभन्दा नि अगाडिदेखि चिनेका चाहिँ मेयर बालेन्द्र शाह हुनुहुन्छ। उहाँको कुण्डली ठ्याक्कै राजयोग कहिलेदेखि छ? उहाँले चाहिँ कहिलेदेखि चाहिँ साँच्चीकै जनताको लागि काम गर्दाखेरि आम पार्टीले पनि समर्थन गर्ने कहिलेदेखि देख्नुहुन्छ?
अब यस्तो छ, उहाँको भनेको तपाईँको सबै राम्रो थियो। तपाईँको उहाँको कलेज लाइफ जुन चाहिँ उहाँ जतिखेर कलेजमा पढ्नुभयो त्यहाँदेखि नै उहाँ पपुलर बन्दै, उहाँ प्रख्यात बन्दै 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 अहिले आएर चाहिँ नि यहाँसम्मको प्रमुख पनि हुनुभयो, प्रख्यात पनि हुनुभयो। अझै पनि उहाँको प्रख्यात हुने क्रम जारी नै थियो र जारी नै छ पनि। तर यो अवरोधहरू भन्ने कुरो आइ नै रहेछ, आउँछ। त्यसै कारणले गर्दाखेरि मेयर चाहिँ नि संयम हुनु पर्यो। मेयरको जुन भित्र यदि घमण्ड छ भनेदेखि चाहिँ त्यसलाई निकालेर फाल्नु पर्यो, त्यसले काम गर्दैन। त्यो कारणले गर्दाखेरि मेयर चाहिँ नि सबैभन्दा संयम हुन मैले जरुरी देख्छु। जस्तै कालोका काल महाकाल, उहाँले चाहनुभयो भनेदेखि तपाईँको एक मिनटमा यो विश्व ध्वस्त हुन्छ हेर्नु।
तर अहिलेको यो परिस्थितिमा त अहिले महाकालको अवस्था अर्थात् जुन खालको तपाईँले भन्नुभयो नि एक सेकेन्ड एक मिनटभित्र ध्वस्त पार्ने त्यस्तो खालको शक्ति त आवश्यक छ भनेर धेरैले बोल्न पनि थालेका छन् नि, उहाँ कहिलेदेखि प्रकट हुनुहुन्छ?
तर उहाँ संयम भएर बस्नु भएको छ। अब यस्तो छ, अब महाकाल भनेको कालोका काल महाकाल उहाँले चाहनुभयो भनेदेखि एक मिनटमा त केही पनि प्राणी बाँकी नै रहँदैन। तर त्यसरी अब उहाँ त यो संसारको अब सृष्टि चलाउने नै, सङ्घार गर्ने नै उहाँहरू हो। त्यो कारणले गर्दाखेरि उहाँहरूले त्यो गर्न चाहनुहुन्न। कोही कोही बेला अति नै भएको बेला ती स्थितिहरू उहाँहरूले हरेक प्राकृतिकलाई पनि हराउनुहुन्छ र त्यो हुन्छ। त्यो कारणले गर्दा उहाँ संयम भएर बस्नुभएको छ। जस्तै महाकाल उहाँले चाहनुभयो भने सङ्घार हुन्छ। त्यो यसैको एक्जाम्पल लिउँ, उदाहरण लिउँ। त्यही भएर चाहिँ नि सबैभन्दा ठुलो को हो भन्दाखेरि मेयर। मेयर चाहिँ नि संयम हुनलाई जरुरी छ। यहाँ वडा अध्यक्षलाई सम्झाउन उहाँको चाहिँ नि ठुलो खुबी चाहिन्छ।
यति बेला
र मैले यो बारम्बार भन्दै आएको छु, उहाँले चाहिँ नि त्यो पिएचडी गरेको सल्लाहकार होइन कि आध्यात्मिक शास्त्रमा चाहिँ नि तत्त्व ज्ञान हासिल गरेको तत्त्वदर्शीको सल्लाह लिएर अगाडि बढ्नुभयो भनेदेखि पक्कै उहाँ सफल पनि हुनुहुन्छ र महानगरको विवाद पनि टुङ्गिन्छ। यदि यो गरिएन भने त्यो विवादले ठुलो रूप लिएर त्यहाँनिर हताहत हुने सम्भावना
देखिन्छ होइन?
धेरै धेरै मात्राको देखिन्छ, त्यो थोरै मात्रै होइन।
यति बेला जब बालेन्द्र शाहले आफ्नो एक्सनमा निडर भएर जनताको पक्षमा बारम्बार आवाज उठाउँदै गर्दा धेरैले चाहिँ के भन्छन् भने बालेन्द्र शाहलाई पृथ्वीनारायण शाहको झल्को दिने खालको अर्थात् उनको रूपमा हेर्न पाइयो, किनकि देशप्रेमी भनेको उनी मात्रै रहेछन्। गेन्डर नेपालको एउटा नक्सा आफ्नो कोठामा राख्नु नै उनको पहिलो महानता भनिरहेका छन्। तर कतिपयले चाहिँ गेन्डर नेपालको नक्सा राख्नु नै घमण्ड हो बालेन्द्र शाहको भन्दै गर्दा अब हामीले पृथ्वीनारायण शाहसँग बालेन्द्र शाहलाई दाँच्ने कि नदाँच्ने?
पृथ्वीनारायण शाहसँग बालेन्द्र शाहलाई यतिखेर दाँच्न मिल्दैन हजुर। कहाँ पृथ्वीनारायण शाह हुनुहुन्थ्यो, कहाँ यता बालेन्द्र शाह हुनुहुन्छ होइन? कहाँ त्यो युग, कहाँ यो युग, कहाँ त्यतिखेरको त्यो जङ्गलै जङ्गलको अवस्था, कहाँ यो घरै घर भएर घरै घरको जङ्गल भएको अवस्था, त्यो तुलना गर्न मिल्दैन। पृथ्वीनारायण शाहसँग जुन पावर थियो त्यो पावर बालेन्द्र शाहसँग छैन र त्यो पावर आउँदा पनि आउँदैन र जनताले यतिकै तुलना गर्नु भनेको स्वाभाविक कुरा हो। र यसको लागि चाहिँ नि तपाईँको प्रमुख भनेको बालेन्द्र शाह हुनुहुन्छ, मेयर हुनुहुन्छ। उहाँ चाहिँ संयम भएर सबैलाई सम्हाल्ने बाटोमा, मार्गमा जानु पर्यो।
तपाईँको मतलब छोटो लोकप्रियता र अहिले खाउँ तातै खाउँ तातै मरौँ भन्ने खालको एउटा उखानलाई प्रयोग नगरिकन संयमता अपनाएर
तातै खाउँ जलै मरौँ होइन, उहाँले चाहिँ नि सबैलाई राखेर संयमपूर्वक उहाँ चाहिँ नि अगाडि बढ्न पर्छ। उहाँ त्यसरी नै बढ्नुहुन्छ है। फेरि अब उहाँको मनभित्र यो कुरा छिरिसकेको छ, मैले चाहिँ नि यो गर्दा ठिक हुन्छ भनेर उहाँ त्यसरी नै सबै बरु चुप लागेर धेरै नबोलेर उहाँ धेरै धेरै बडबड पनि गर्ने खालको मान्छे होइन। उहाँको प्राकृतिक त्यो खालको छ। उहाँ अझै संयम भएर उहाँ चाहिँ सबैलाई सम्झाइ बुझाइ गरेर अगाडि बढ्नुहुन्छ। सम्झाउँदा सम्झाउँदा पनि उहाँले नसकेर हो। उहाँ चाहिँ नि तत्त्वदर्शी, म बारम्बार भन्दैछु, तत्त्वदर्शी गुरु भनेको यो संसारमा पाउनको लागि असम्भव छ। तत्त्वदर्शी गुरुलाई गएर साष्टाङ्ग दण्डवत प्रणाम गरेर उहाँले आफ्नो समस्याको विषय राख्नुभयो या त राख्नु भएन भने नि तत्त्वदर्शी गुरुले त उहाँलाई हेर्ने बित्तिकै बुझ्नुहुन्छ के के समस्या छ। हो, त्यस्तो व्यक्तित्वसँग गएर उहाँले चाहिँ नि सल्लाह लिनुभयो भनेदेखि उहाँ पक्कै पनि सफल हुनुहुन्छ र भोलि भोलिको डेटमा उहाँ चाहिँ नि यो मेयर होइन, यो हाम्रो संसद भवन छ त्यो भित्र बस्नलाई सफल हुन्छ।
देश भए ठिक छ। जुन पछिल्लो समयको घटनाक्रमलाई र सँगसँगै दोलखा भीमसेनलाई पसिना आउनुको मुख्य रहस्य पनि तपाईँले आम जनतालाई खुलाइदिनु भयो। यो महत्त्वपूर्ण संवादको लागि महाङ्काला गुरुजी यहाँलाई धेरै धेरै धन्यवाद।
जय महाकाल, जय दोलखा भीमसेन।